दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ अबको 6 महिना झन्डै यो कार्तिक मासबाट कार्तिकको पहिलो हप्ताबाट यहाँहरूका लागि अत्यन्त शुभ स्थिति रहनेवाला छ। यी महत्त्वपूर्ण 6 राशिहरूको विषयमा मैले आजको कार्यक्रममा बताउनेछु सज्जनवृन्द, जसलाई मिल्दैछ अथाह ठुलो सफलता, जसमा यहाँहरूको लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा गरिएका कर्महरू, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू र नसोचेको सफलता पनि यहाँहरूलाई हात पर्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। लोटरी, चिट्ठा, अन्य कुराहरूमा पनि शुभ स्थितिहरू केही रहनेछ, जुन यी 6 राशिहरूका लागि झन्डै 6 महिना कार्तिकबाट पछाडिका जुन 6 महिना रहेका छन् निकै महत्त्वपूर्ण तालमेल रहनेवाला छ ग्रह गोचरको सज्जनवृन्द। जब ग्रह र भाग्य दुईटै चिजले साथ दिने गर्दछ, व्यक्तिको कर्म र भाग्यमा अटोमेटिक उछाल आउने गर्दछ, अत्यन्त शुभ हुने गर्दछ, शुभ परिणाम हामीलाई मिल्ने गर्दछ, कर्मको बेनिफिट मिल्ने गर्दछ, व्यापार व्यवसाय बिजनेसदेखि लिएर प्रपर्टी क्षेत्रमा उन्नति मिल्ने देखिन्छ। यी 6 राशि हुने व्यक्तित्वहरूका लागि अबको 6 महिना सुनमा सुगन्ध यानि गोल्डन पिरियड रहनेवाला छ। यहाँहरूका इच्छा चाहना पूर्ति, खुसी, आनन्द, सुखको माहौल रहनेछ। जुन क्षेत्रमा चाहे विदेश हुनुहुन्छ, चाहे नेपाल हुनुहुन्छ, चाहे वैदेशिक यात्राका काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ, कामहरू नबनेर धोका या इल्युजनको स्थिति यहाँहरूको जीवनमा, ऋण, रोग, शत्रुको थिचोमिचोको स्थिति यहाँहरूको जीवनमा बनिराखेको छ भनेपछि अटोमेटिक शुभ रहनेवाला छ। गरिएको कर्म शुभ रहनेछ। कुन कुन 6 भाग्यशाली राशिहरू छन् त जसलाई मिल्दैछ अथवा ठुलो सफलता, यहाँनिर मैले कर्मैसँग यहाँहरूका लागि बताउनेछु। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रमबाट सज्जनवृन्द। म सुधाकर प्रकाश तिमिल्सिनाबाट र साथसाथमा विशेष गरिकन यहाँनिर पहिलो कुरा भनेको साथसाथ सूर्यको प्लानेट, सूर्यलाई इनर्जी अफ पावर हाउसका रूपमा लिन सकिन्छ है, इनर्जीको पनि पावर हाउसका रूपमा लिन सकिन्छ साथसाथ सूर्यलाई, जो जगतको मालिक नारायण पनि हुनुहुन्छ। त सूर्यको प्रभाव यहाँनिर तपाईँको चाहिँ जुन मिथुन राशिमा यहाँनिर तपाईँको चाहिँ सूर्यको प्रभाव तुलामा सूर्यले आफ्नो राशि परिवर्तन गरेर तुला राशिमा गोचर गर्नेछन्। देवगुरु बृहस्पति मिथुनबाट कर्कटमा गोचर रहनेछ सज्जनवृन्द, र साथमा कर्कटमा उच्चको पनि रहनेछन्। यसै गरिकन मंगल बुधको युति पनि रहनेछ, जसमा बुधादित्य केही राजयोगको प्रभाव पनि रहनेछ र साथसाथमा साक्षात केतु ग्रह जो माइन्डलेस प्लानेट रहेको छन्, केतु कुम्भ राशिमा गोचर, राहुको पनि कुम्भ राशिमा, स्याडो प्लानेट ग्रह, मायावी ग्रह राहु जुन रहेको छन् कुम्भमा गोचर रहनेछ, देवगुरु बृहस्पति कर्कटमा उच्चको रहनेछन् र साथमा साथसाथ सूर्य र मंगलको युति पनि रहनेछ र शुक्र र चन्द्रमाको युतिले पनि यहाँहरूका लागि वैभव लक्ष्मी राजयोगको प्रभाव जीवनमा रहनेछ। धनलक्ष्मीको कृपा आशीर्वाद, यहाँहरूको फाइनेन्सियल उतार चढावको स्थिति जुन बनिराखेको थियो या कामहरू नबन्ने या धनहानिको सिचुएसनहरू, लस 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 लस, बिजनेसमा लस, मार्केटमा लस या अन्य कुराहरूमा लस, केही सकारात्मकता यहाँहरूलाई प्राप्ति हुने देखिन्छ सज्जनवृन्द। अबको 6 महिना निकै भयङ्कर लाभ हुँदैछ। यी 6 राशि हुने व्यक्तित्वहरूका लागि भने वरदानै साबित हुनेछ यो ग्रह गोचरको स्थितिले सज्जनवृन्द। कुन कुन भाग्यशाली राशिहरू रहेका छन् त? सबैभन्दा पहिलो भाग्यशाली राशि रहेको छ कन्या राशि। फर्स्टमा भर्गो साइन कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अबको 6 महिनाको पिरियड जुन रहेको छ यहाँहरूका लागि कैयौँ क्षेत्रमा सफलता प्राप्ति रहनेवाला छ। पहिलो कुरा यहाँहरूको सबैभन्दा उत्तम भनेको सन्तान क्षेत्रमा सन्तान, ज्ञान, बुद्धि, विवेक यहाँहरूको अत्यन्त सन्तानमा प्रगतिको सिचुएसनहरू देखा पर्नेछ, राइट वे प्राप्ति रहनेछ, ज्ञान बुद्धि विवेकमा एकदमै राम्रो रहनेछ र साथमा देवगुरु बृहस्पतिको प्रभाव, मंगलको प्रभाव पनि केही शुभकारक यहाँहरूका लागि रहने सम्भावना देखिन्छ, जुन आत्मविश्वास, कन्फिडेन्स पावरमा मजबुतता देखिनेछ सज्जन। यहाँहरूको कार्य या तपाईँको चाहिँ सरकारी तवरका काम कारोबारहरू पनि बन्ने देखिन्छ। बाधा आएका उतार चढावहरू जुन बाधाको स्थिति रहेको थियो त्यो हटेर जानेछ। वैदेशिक यात्रादेखि लिएर यहाँहरूका लागि जब जागिरमा जुन प्रोसेसिङमा अगाडि बढिराख्नु भएको थियो, जब जागिर प्राप्तिका लागि शुभ समय यहाँहरूका लागि रहने सङ्केत देखिन्छ। कन्या राशिका महानुभावहरूका लागि अत्यन्त शुभ स्थिति रहने देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा राहु र शनिको स्थिति जुन रहेको छ, अन्य ग्रहरूभन्दा पनि पहिलो कुरा स्याडो प्लानेट मायावी ग्रह राहुको प्रभाव यहाँहरूको जीवनमा शुभ रहनेवाला छ।
र साथसाथ शनि यानि स्याटर्न ग्रहको प्रभाव पनि अत्यन्त राम्रो रहनेछ, जसले धन लाभ र साथमा जो व्यक्तित्वहरू म्युजिसियन क्षेत्रमा, कला क्षेत्रमा, गायन क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि फिल्मी लाइनमा हुनुहुन्छ उहाँहरूका लागि भने अझै एकदमै शुभ रहनेछ सज्जनबिन। विशेषतः कन्या राशि यानि भर्गो जर्निङ साइन हुने व्यक्तित्वहरूका लागि भने नवीनतम सफलताको समय रहनेवाला छ। अबको 6 महिना यहाँहरूको नाम दाम प्रतिष्ठा भाग्यले पनि साथ दिने समय बनिराखेको छ। आँटे ताकेको इच्छा पूर्तिको पूर्णतया समय रहनेवाला छ। शत्रु बाधा हटेर जानेछ। उतार चढावको स्थिति जुन व्यापार व्यवसायमा सामना गरिराख्नु भएको थियो यहाँहरूको प्रगतिको सिचुएसनहरू देखिनेछ कन्या राशि हुने महानुभावहरूका लागि। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र अर्को रहेको छ अत्यन्त भाग्यशाली राशि रहेको छ जसमा मिल्दैछ ठुलो सफलता रहेको छ मकर राशि, क्याप्रिकन जोर्निङ साइन यानि मकर राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा जो सरकारी तवरमा काम कारोबार गरिराख्नु भएको छ गभर्मेन्ट सेक्टरमा उहाँहरूका लागि प्रमोसनको सिचुएसन रहनेछ, जहाँ नाम दाम प्रतिष्ठा इज्जत ग्रह गोचरको प्रभावले बन्ने देखिन्छ। सफलता कर्म सँगसँगै यहाँहरूको भाग्यले पनि साथ दिने सङ्केत देखिएको छ, जहाँ सफलता यहाँहरूका लागि परिवारमा खुसीको माहौल, नयाँ व्यक्तित्वको आगमन स्वागत गर्न पाउने अवस्था रहनेछ। यहाँहरूका लागि सन्तान क्षेत्र, सन्तान प्राप्तिको अवस्थाहरू पनि मकर राशिका व्यक्तित्वहरू जो म्यारिड लाइफ यानि प्लानिङ बनाएर बस्नुभएको छ, वैवाहिक योग पनि बनिराखेको अवस्था रहेको छ। कार्य प्रमोसनदेखि लिएर यहाँहरूका लागि फाइनेन्सियल सेक्टरमा आएका उतार चढाव झमेला जुन भोगिराख्नु भएको थियो यहाँहरूका लागि जसबाट सन्तुलनको स्थिति रहनेछ, फाइनेन्सियल प्रब्लम हटेर जानेछ र साथमा रेस्पोन्स जुन वर्किङ प्लेसमा यहाँहरूका लागि नवीनतम या तपाईँको चाहिँ सपोर्टेड रहनेछन्। बोसदेखि लिएर अन्य व्यक्तित्वहरू पनि प्रतिष्ठा ऐश्वर्य धनलाभको स्थिति, महालक्ष्मीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा धनलाभको स्थिति रहने देखिन्छ। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अर्को राशि रहेको छ यहाँनिर अत्यन्त भाग्यशाली राशि रहेको छ, मैले लिँदैछु राशि चक्रको अन्तिम राशि रहेको छ मीन राशि। सज्जन मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पहिलो कुरा भनेको देवगुरु बृहस्पतिको प्रभाव अत्यन्त नवीन रहनेछ, यानि जुपिटर ग्रह देवताको पनि गुरु मीन राशिको स्वामी पनि देवगुरु रहेका छन्। सज्जन एकदमै देवगुरुको कृपाले यहाँहरूको जीवनमा नवीनतम कैयौँ अपर्च्युनिटी प्राप्तिको संकेत देखिएको छ। यहाँहरूको हेल्थदेखि लिएर लभ लाइफदेखि लिएर सन्तान क्षेत्रदेखि लिएर यहाँहरूको धन वैभव या तपाईँको चाहिँ आर्थिक पाटोमा आएका समस्याहरू समाधान रहनेछ। आर्थिक पक्ष मजबुत भएर जानेछ। प्रतिष्ठामा वृद्धि रहनुको साथसाथमा धन लाभको शुभ संयोग पनि रहनेवाला छ, जहाँ मीन राशिका व्यक्तित्वहरूको जीवनमा बनिराखेको दुःख कष्ट सङ्कट हट्ने संकेत देखिएको छ। यो ग्रह गोचरको स्थितिले देवगुरु बृहस्पतिको कृपा आशीर्वाद भने सबैभन्दा एकदमै शुभ रहनेवाला छ। मीन राशिका लागि एकदमै खुसी सुख आनन्दताको समय यहाँहरूका लागि रहनेछ। धनलाभ, रोकिएका कार्यहरू परिपूर्ण रहनेछन्। परिवारमा पारिवारिक सिचुएसनमा यहाँहरूको समस्याहरू जुन बनिराखेको थियो हल भएर जानेछ। समस्या उतार चढावको स्थिति जुन बनिराखेको थियो हटेर जानेछ। शुभ संकेतको स्थिति देखिएको छ। मीन राशि विद्यार्थीवर्गहरूका लागि पनि नवीनतम अवसर, आफ्नो कलाको तपाईँको चाहिँ प्रयोगले तपाईँको चाहिँ प्रसन्नता ल्याउने देखिन्छ र साथसाथमा मेहनत गरिएको मेहनतले रङ छाउने देखिन्छ। सज्जन गरिएका कर्म शुभ रहनेछ। मीन राशि हुने व्यक्तित्वहरूका लागि पनि शुभ देखिएको छ अबको 6 महिना। यसै गरिकन अर्को राशि रहेको छ, अत्यन्त भाग्यशाली राशि लिँदैछु वृश्चिक राशि। विगतदेखि नै कैयौँ बाधा उतार चढाव झेल्दै आइराखेको राशि, सबैभन्दा हेल्थमा सज्जन नर्मली कहिलेकाहीँ बनिरहने बाधा बनिरहने, स्वास्थ्यमा उतार चढाव आइरहने थियो। वृश्चिक राशिका लागि स्वास्थ्यमा रिलिफ भएर जानेछ पहिलो कुरा भनेको, र साथसाथमा स्वास्थ्यमा सुधार हुनुको साथसाथमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भने सफलताको पनि सुनौलो अवसर प्राप्ति हुने देखिन्छ। यहाँहरूको भाग्यमा सुधार रहने देखिन्छ। धनलाभको स्थितिहरू र साथमा कैयौँ क्षेत्रमा शुभ सफलता र व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिराख्नुभएका महानुभावहरूका लागि पनि शुभ सफलता सँगसँगै यहाँहरूको व्यापार व्यवसाय फस्टाउनेछ। व्यापार व्यवसायमा पनि लाभ प्राप्ति गर्न सक्छन् वृश्चिक राशिका महानुभावहरूले। अबको 6 महिना निकै उन्नतिकारक प्रगति कारक रहने देखिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यले साथ भरपूर रूपमा दिनेछ र साथमा स्वास्थ्य सँगसँगै धन वैभव लक्ष्मीको कृपा, माता लक्ष्मीको कृपा आशीर्वाद पनि यहाँहरूको जीवनमा शुभ रहने देखिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि ग्रह गोचरको स्थिति हेर्दा अबको 6 महिना कैयौँ क्षेत्रमा भाग्यशाली देखिएका छन् सज्जनबिन। अर्को रहेको छ यहाँनिर अत्यन्त भाग्यशाली राशि लिँदैछु मैले कर्कट राशि।
कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने विगतदेखि नै केही वर्ष यता यहाँहरू कर्कट राशि हुने महानुभावहरूका लागि निकै उतार चढावको समय बन्यो। झेल्नुपर्ने अवस्थाहरू कैयौं क्षेत्रमा सामना गर्नुपर्ने अवस्था बन्यो, चाहे त्यो पारिवारिक होस्, चाहे जब सेक्टरमा होस्, चाहे स्टुडेन्ट वर्गहरूका लागि होस्, चाहे अन्य व्यक्तित्वहरूका लागि होस्। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि भने देवगुरु बृहस्पतिको आगमन सँगसँगै उच्चको बृहस्पतिको आगमन सँगसँगै यहाँहरूको दुःखको अन्त्य हुँदैछ। पहिलो कुरा, सही डिरेक्सनमा काम गर्ने शुभ अवसर प्राप्ति हुनेछ। अनि लगानी होस्, चाहे यहाँहरूको वैदेशिक यात्राका कुराहरू होस्, या स्टुडेन्ट वर्गहरूका लागि पढाइ लेखाइ, या तपाईँको चाहिँ आफ्नो भिजनका साथमा, या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि त्यो समय किन नहोस् अत्यन्त शुभ रहनेछ। जहाँ विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि पनि कैयौँ क्षेत्रमा सुख सफलता, आनन्दता, खुसीको माहौल रहनेछ। आगमन शुभ रहने देखिन्छ सज्जनबित। र साथसाथमा विगतको समयमा यहाँहरूका लागि पहिलो ग्रह गुरु, देवगुरु बृहस्पति र राहुको स्थिति बनिराखेको थियो केही समयबाट सज्जनबिन। राहु र गुरु, गुरु र राहु, जुन गुरु चाण्डाल दोषको प्रभाव पनि यहाँहरूका लागि बनिराखेको अवस्था थियो, जसले अनेकौं प्रकारका तनाव, टर्चर, टेन्सन या तपाईँको कसैको बसमा बस्नुपर्ने या कसैको बसमा तपाईँको चाहिँ कमजोर हुनुपर्ने अवस्था जुन बनिराखेको थियो, यहाँहरूको जुन खुलेर कुनै पनि कार्यहरू गर्न प्राप्ति को अवस्थाहरू जुन बनिराखेको थिएन, चाहे फाइनान्सियल सेक्टर, चाहे धन या ब्याङ्किङ सेक्टरमा होस् या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा होस्, यहाँनिर त्यो अवस्थाहरू बनिराखेको थियो भनेपछि तनाव हट्दैछ। पहिलो कुरा भनेको यहाँहरूको जीवनबाट सज्जनबिन जुन स्थिति अबको 6 महिनाको पिरियडमा महत्त्वपूर्ण रहनेवाला छ, यो गुरु चाण्डाल दोष खतम, जहाँ तपाईँको चाहिँ विशेष गरिकन कर्कट राशिमै देव गुरु बृहस्पतिको आगमन यानि तपाईँको चाहिँ इन्ट्री रहँदैछ र जसको प्रभावले यहाँहरूको जीवनमा राइट वे प्राप्ति रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि नवीनतम अवसर, पढाइ लेखाइका सिचुएसन या इन्टरभ्यूका कुराहरूमा अत्यन्त शुभ रहनुको साथसाथमा बाधा उतार चढाव हटेर जानेछ, आएका सतत बाधा हटेर जानेछन्, मनमा भएको डर भय त्रास हटेर जानेछ। यानि तपाईँको चाहिँ जेन्टलता एक प्रकारको यहाँहरूमा पर्सनालिटीदेखि लिएर लभ लाइफ, रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा शुभ स्थिति देखिने देखिन्छ। हेल्थ पनि शुभ भएर जानेछ। कर्कट राशिका महानुभावहरूका लागि भने नवीनतम अवसर कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ, अन्तिम भाग्यशाली राशि रहेको छ जहाँ मिथुन राशि। मिथुन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त शुभ रहनेछ। नयाँ क्षेत्रमा इन्भेस्ट यानि लगानी गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने त्यो संकेत देखिएको छ र जसमा म्यारिड लाइफमा आएका उतार चढाव या आर्ग्युमेन्टको स्थिति जुन बनिराखेको थियो यहाँहरूको लागि यहाँनिर सन्तुलन रहनेछ। एकअर्काका सपोर्टेड परिपूरक पनि रहनेछन् सज्जन यहाँनिर है मिथुन राशिका व्यक्तित्वहरूका लागि। दोस्रो कुरा, सन्तान या अभिभावक जनहरू हुनुहुन्छ भने सन्तानका कार्यहरू पनि बन्नेछन्। आँटे ताकेका इच्छा चाहना पूर्तिको समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ र साथमा हेल्थ पनि बेटर भएर जानेछ। स्वास्थ्यले भरपूर रूपमा साथ दिनुको साथसाथमा जहाँ यहाँहरूको जीवनमा बनिराखेको या स्वास्थ्यमा कुनै पनि रोग या परेशानी यहाँहरूले झेलिराख्नु भएको थियो, स्वास्थ्य सम्बन्धी औषधि या मेडिसिन सेवन गरिरहनु पर्ने अवस्था बनिराखेको थियो भने स्वास्थ्यले भरपूर रूपमा साथ दिने देखिन्छ। अबको 6 महिना मिथुन राशिका व्यक्तित्वहरूका लागि नामदाम, इज्जत, प्रतिष्ठा प्राप्तिको समय रहनेवाला छ। निकै भाग्यशाली रहनेछन्। सूर्य जस्तै भाग्य चम्किने एउटा राशि रहेको छ जसमा मिथुन राशि पनि परिराखेको छ सज्जनबिन। जसमा पहिलो कुरा भनेको यहाँहरूको शनि पनि सपोर्टेड रहनेछ, राहु गुरु पनि सपोर्टेड रहनेछन् सज्जनबिन यस समयमा, जहाँ स्याडो प्लानेट ग्रह मायावी ग्रहको प्रभाव रहनेछ, देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभाव, साथसाथ शनिको प्लानेटले पनि शुभ फल यहाँहरूका लागि केही न केही प्राप्ति रहनेछ। नवीनतम क्षेत्रमा काम गर्ने शुभ अवसर, नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट प्राप्तिका साथमा अगाडि बढ्ने शुभ संकेत मिथुन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भयङ्कर लाभकारक यहाँहरूको जीवनमा शुभ संकेत देखिएको छ। अबको 6 महिना यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। मैले आजको कार्यक्रममा यहाँहरूका लागि बताएँ सबैभन्दा पहिलो भाग्यमानी राशि भर्गो जर्नी साइनवाला जुन कन्या राशि अबको 6 महिनाको अत्यन्त नाम दाम प्रतिष्ठा कमाउन सक्ने राशि रहेको छ, जसमा यहाँहरूको ग्रह पनि सपोर्टेड रहनेछन् सज्जनबिन। यसै गरिकन अर्को राशि थियो मकर, वृश्चिक र मीन, यसै गरिकन कर्कट र मिथुन, यी 6 राशिका लागि भनेको अबको 6 महिना वरदान साबित रहनेछ। ग्रह गोचरको स्थिति कैयौँ क्षेत्रमा शुभ फल प्राप्ति, आनन्दता, इच्छापूर्ति, यहाँहरूको ऋण रोग शत्रु बाधा भएको स्थिति जुन सामना गरिरहनु भएको थियो त्यसमा पनि यहाँहरूको सोचे जस्तै रहनेछ। आँटे ताकेको पुग्नेछ। ऋण रोग शत्रु बाधा को स्थिति हटेर जानेछ। इच्छापूर्तिको समय, भाग्यले साथ दिने, गरिएको ऋण तिर्न सक्ने समय यहाँहरूका लागि बन्नुको साथमा ग्रह पनि देवता पनि साथ रहनेछन्। सज्जनवृन्द, जय रहोस् मंगल।